हेलो साथीहरू, सबजनालाई ठोकिदिया। मेरो च्यानललाई पनि लाइक सब्सक्राइब ठोकिदिया। आज चाहिँ म फेरि वस्तु बाख्रा हेर्नको लागि आएको छु। अहिले चाहिँ गोरु फुकाउन आएको छु। गोरु यहाँ छ नि, अस्ति पनि देखाएकै हो। यो चाहिँ फुकाएर अब चराउन लाने। यो यिनलाई हाल्नको लागि घाँस चाहिँ यहाँ आज चाहिँ बिहानै काटेर तयार बनाएर राखिएको छ। यो हाल्ने हो भरे चाहिँ यो सुकेको खान्छन्। यो अहिले चाहिँ हरियो घाँस काट्ने केही पनि छैन। यिनै हुन् गोरु। अब यताबाट हामी चाहिँ लिएर जान्छौँ, गोरुलाई लिएर जाने हो। अब आज चाहिँ हाम्रो चरन क्षेत्र पनि नयाँ छ, तपाईँहरूलाई म चरन क्षेत्र नयाँ देखाइदिन्छु। यताबाट यसरी अब गोरुलाई फुकाएर लिएर हिँड्ने मैले चाहिँ। अनि बाटो चाहिँ यही हो, अस्ति पनि देखाएकै थिएँ। हाम्रा चाहिँ बाख्रा सबै आइसकेका छन् यता। यी वस्तु बाख्रा 5 घरका हुने चाहिँ जम्मा पाँचैजना भेला भएर यसरी जम्मा बनाएर चराउन लाने हो। सबैलाई भेला बनाएर एकैतिर लाने चराउन। अनि पाँचपट्टिबाट छेकेर हेर्ने। यहाँ दाई हुनुहुन्छ, ऊ माथि अङ्कल हुनुहुन्छ, यताबाट आन्टीले लिएर आइराख्नु भएको छ। यतापट्टि चाहिँ म छु र मैले चाहिँ भिडियो बनाइरहेको छु। ऊ माथि चाहिँ अर्कोजना आन्टी हुनुहुन्छ हाम्रो। यसरी भेला बनाएर चाहिँ सबैलाई सँगै चराउन लाने गरेको छ। अनि चारपट्टि बसेर सबैले छेकेर हेरेपछि चाहिँ सजिलो हुन्छ यिनलाई चराउन पनि। हामीले चाहिँ बाख्रा बस्ती चरन क्षेत्रमा ल्याएर छोडिसकेका छौँ। यता यतादेखि यता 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 यो वस्तु छन्। यता चरन क्षेत्र चाहिँ यही हो हाम्रो। यसलाई चाहिँ भन्छ धारा पानी। यहाँको पानी चाहिँ एकदम चिसो मिठो छ। यहाँ चाहिँ धारा हो, यहाँनिर चाहिँ हाम्रो धारो छ। यी चट्ट यो धारामा पानी खाने। यहाँको पानी एकदम मिठो छ चक्क। अनि बाटो चाहिँ यस्तो छ, यता सिस्नो हो, यसले भोलो भने चाहिँ मार्छ। यहाँबाट यताबाट उँधो जाने हो तलसम्म। यता छ नि वस्तु चाहिँ चरिरहेछन्। खासै घाँस त छैन अहिले हिउँद भएको कारणले। अब म चाहिँ यहाँबाट तल जान्छु, तलसम्म त्यो देखिएको बाँसझ्याङतिर यो घारीतिर ऊ तल गएर बस्ने हो। यता छन् आदि दाईहरू यता जानुभएको छ, आन्टीहरू यता, अनि म चाहिँ मेरो चाहिँ स्थान तल। तल देखिएको जनावर चाहिँ के हो चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। हाम्रो जङ्गलमा चाहिँ यस्तो चिज पनि पाइन्छ। हाम्रो चाहिँ बाख्रा घर लाने बेला भयो, अब यताबाट निकालेर लाने हो। आजलाई चाहिँ भिडियो यति नै हुन्छ। जय देश।